नमस्ते, आराम हुनुहुन्छ?
हजुर आउनुभएछ, एकदमै खुसी लाग्यो। Welcome sir.
सोफा हबको तर्फबाट चाहिँ हामी धेरै त दिन सक्दैनौँ। अब भर्खरै म पनि एउटा क्राइसिसबाट आएको, यो 1 लाख रुपियाँ चाहिँ दिन दुखीको लागि चाहिँ तपाईँले चाहिँ मैले नाम मेन्सन नगरिकन कसैलाई दिनुहोस् भोजराज सर, तपाईँलाई म यो हस्तान्तरण गर्न लागेँ।
ओहो,
Thank you भन्न चाहन्छु।
Welcome हजुरलाई।
धन्यवाद,
हजुर, धेरै welcome sir, welcome.
धन्यवाद।
तपाईँ जस्तो मान्छे सोफा हब काठमाडौँमा चाहिँ ब्रान्च पोखरामा उपस्थित भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले धेरै दिनदुखीहरूको लागि सेवा गर्नुभएको, यस्तो पवित्र मान्छे चाहिँ हाम्रो सोफा हब पोखराको चाहिँ यो प्राङ्गणमा पैताला राखिदिनु भयो। त्यसलाई चाहिँ हाम्रो यो ठाउँ नै स्वर्ग भएको जस्तो, यो ठाउँ नै पवित्र भएको जस्तो अनुभूति भएको छ। Thank you so much sir.
तपाईँले गरेका राम्रा राम्रा कामहरूले गर्दा मलाई यहाँसम्म तानेको छ हैन। आगामी दिनमा पनि सामाजिक क्षेत्रमा तपाईँले गर्ने जुन योगदान छ त्यसमा म जहिले पनि साथमा छु। सामाजिक क्षेत्रमा तपाईँले योगदान गर्नु भएको छ र भोजराज थापा तपाईँको साथमा छ। हुन्छ, हुन्छ, भित्र जाउँ। हस्, धन्यवाद, धन्यवाद।
हुन्छ, thank you so much, thank you so much sir.
ओहो धरेल सर, पोखरामा पनि ठुलै सोफा कारखाना खोल्नु भएछ, कस्तो राम्रो लाग्यो मलाई त, गजब लाग्यो।
काठमाडौँमा धेरै ग्राहक महानुभावहरूले मन पराइसके पछाडि सोफा हबको प्रडक्ट हामीले पोखरामा पनि ऋण धन गरेर सुरु गरेका छौँ सर।
जे भने उता काठमाडौँमा सोफा फ्याक्ट्री जल्यो होइन, भए पनि तपाईँका सपनाहरू जलेनन् कि, मलाई यो एकदम खुसी लाग्छ। त्यत्रो सोफा फ्याक्ट्री काठमाडौँमा जलिरहँदा कति दुःख लाग्थ्यो, तर अहिले तपाईँ सोफा जल्यो, फ्याक्ट्री जले पनि ती सपनाहरू चाहिँ तपाईँका जलेनन् होइन, उदाइरहनु भएको छ। पोखरामा अहिले यति राम्रो फ्याक्ट्री खोलिसक्नु भएछ, खुसी लाग्यो, एकदम खुसी लाग्यो।
हस् सर, होइन, अब यही क्षेत्रमा लाग्छ, जुन क्षेत्रमा लाग्छ त्यो अब्बल भएर लाग्नुपर्छ भन्ने मेरो उद्देश्य हो। तपाईँले पनि हजुरले जुन योगदान गर्नुभएको छ राष्ट्रको लागि, धेरै नवप्रतिभाहरू ल्याउनु भयो र धेरै दिनदुखीहरूलाई पनि तपाईँले चाहिँ सहयोग गर्नुभएको छ होइन। अब त्यो कुरा मैले शब्दले वर्णन गर्न सक्दिनँ होइन। सोफा हबको तर्फबाट चाहिँ हामी धेरै त दिन सक्दैनौँ। अब भर्खरै म पनि एउटा क्राइसिसबाट आएको, यो 1 लाख रुपियाँ चाहिँ दिनदुखीको लागि चाहिँ तपाईँले चाहिँ मैले नाम मेन्सन नगरिकन कसैलाई दिनुहोस् भोजराज सर, तपाईँलाई म यो हस्तान्तरण गर्न लागेँ।
ओहो,
Thank you भन्न चाहन्छु। तपाईँले अन्यथा नमानिकन लिइदिनु होला।
तपाईँले के स्पेसल छ भनेर भन्नुहुन्थ्यो, स्पेसल यो पैसा चाहिँ कस्तो दिन दुखीका लागि भनेर?
यही हो सर। दुखीहरू जुन गरिब पढ्न पाएको छैनन्, जुन असहायहरू छन्, तपाईँले बुझ्नु भएको छ, हामीलाई भन्दा बढी तपाईँलाई थाहा छ, त्यो जेन्युन मान्छेको हातसम्म पुर्याइदिनुहोस् र त्यो चाहिँ मेन्सन नगरिकन तपाईँले दिनुहोला।
हजुर, अब तपाईँले यो पैसा दिनुभयो दिन दुखीका लागि भनेर, तर मलाई त्यो अस्ति भर्खरै जलेको त्यो तपाईँको सोफा फ्याक्ट्रीको याद आइरहेछ। तपाईँ त्यति बेला कति तडपिनु भएको थियो, कति रुनु भएको थियो, करोडौँको नोक्सान भएको थियो तपाईँको, त्यही पनि तपाईँको मन कति ठुलो हेर्नु त। आज कति छ भन्नु?
1 लाख रुपियाँ छ सर।
1 लाख रुपियाँ दिन दुखीका लागि दिनु भनेर भन्नुहुन्छ, साँच्चीकै कति ठुलो मन हो तपाईँको।
होइन, हामीले यो धेरै अमाउन्ट त होइन सर, हजुरको कम्पेयरमा यो त ठुलो होइन, तैपनि यो चाहिँ तपाईँले दिइदिनुहोस् प्लिज रिसिभ।
आहा, यो 1 लाख रुपियाँ सोफा हब पोखराका सञ्चालक तारालाल धरेलज्यूले 1 लाख रुपियाँ दिनुभएको छ। यो 1 लाख रुपियाँ मलाई होइन, यो 1 लाख रुपियाँ जहाँ दिन दुखी गरिबहरू भेट्नुहुन्छ त्यहाँ दिनु भन्नुभएको छ। अझ मैले नाम नलिकन दिने भन्नुभयो, किन नाम नलिकन दिने भन्नुभयो? नाम त म त लिनुपर्छ तपाईँको यति,
होइन, दान दिएको कुरा चाहिँ सकेसम्म बाहिर नभन्नु भन्छन् पहिला हाम्रो परम्परादेखि नै। अहिले चाहिँ थोरै दिएको पनि देखाउने चलन छ, त्यसो नगरौँ भन्ने लाग्छ मलाई।
तर मैले यो पैसा जहाँ सहयोग गर्छु नि तपाईँको नामबाट, त्यो तपाईँलाई चाहिँ खबर गर्छु।
हुन्छ, मलाई चाहिँ खबर गरिदिनुहोस्, बाहिर मिडियामा चाहिँ नहालिदिनु होला।
आहा, कस्तो गजब लाग्यो साँच्चीकै। केही महिना अघि तारालाल धरेल सरको काठमाडौँमा सोफा हब काठमाडौँ भन्ने गोठाटारमा छ। सोफा हब काठमाडौँ जुन गोठाटारमा छ, त्यो सोफा हब काठमाडौँमा ठुलो भीषण आगलागी भएको थियो। सबै सोफाहरू, फर्निचरका सामानहरू जलेका थिए। तर त्यसरी खरानी भएर जलिरहँदा पनि तारालाल धरेल सरको मन भने जलेनछ, उहाँ अझै उदाइरहनु भएको छ। त्यो काठमाडौँको सोफा हब काठमाडौँ त बन्यो, अहिले राम्रो व्यापार भइरहेको छ। साथसाथै अहिले पोखराको पोखरा 5 यो माले पानी होइन, माले पाटन,
मालेपाटन, यसलाई गणतान्त्रिक चोक पनि भन्छ। यो 0 किलोमिटर अलिकति माथि, यो बागलुङ बसपाभन्दा अलिकति तल पर्स्याङ पनि भन्छ यसलाई।
हजुर, गणतान्त्रिक चोक मालेपाटन पोखरा 5 0 चोकदेखि थोरै भित्र लागिसकेपछि यो मालेपाटन भन्ने यो गणतान्त्रिक चोकनिर छ यो सोफा हब पोखरा।
चोक, हजुर, गणतान्त्रिक चोक भन्दो रहेछ यसलाई। हजुर,
उहाँका सञ्चालक तारालाल धरेलज्यूले 1 लाख रुपैयाँ दिनुभएको छ। यो 1 लाख रुपैयाँ गरिब दिनदुखीलाई दिनु है भोजराज सर भनेर भन्नुभएको छ। साँच्चीकै यो 1 लाख रुपैयाँ मेरो नजरमा पर्ने गरिब दुखीहरूले पाउनेछन् र यसको रेकर्ड म उहाँलाई जानकारी गराउनेछु, कसलाई कति रुपैयाँ सहयोग गरे भनेर सबै कुराहरू म तपाईँलाई जानकारी गराउनेछु। एकदमै मलाई खुसी लाग्यो साँच्चीकै। हिजो त्यो सोफा फ्याक्ट्री जलिरहँदा तपाईँका सपनाहरू जलेका रहेनछन्, तपाईँको समाजसेवाप्रतिको त्यो लगाव जलेको रहेनछ। म एकदम खुसी छु। हरेक व्यापारी, हरेक व्यवसायी गर्ने व्यक्तिहरूले साँच्चीकै समाजका लागि पनि केही सोच्नुपर्छ, जसरी तारालाल धरेलज्यूले सोच्नु भएको छ। त्यसै गरी सबै व्यापारीहरूले समाजमा पनि मैले केही गर्न सक्छु भन्ने कुरा सोच्यो भने साँच्चीकै समाजमा दिनदुखी गरिबहरूको उद्धार हुनेछ। आज यो सोफा हब पोखरामा आएर यहाँ आएर यो उहाँको व्यवसायलाई भिजिट गरिरहँदा मलाई एकदमै खुसी लागेको छ। म यो मेरो फाइदाका लागि आएको छैन। उहाँले भन्नुभएको थियो केही विशेष म तपाईँका लागि केही विशेष गरिब दुखीका लागि हुनेछ भन्नुभएको थियो। गरिब दुखीका लागि केही विशेष हुन्छ भने जाउँ न त भन्ने भयो। ठ्याक्कै पोखरामा आउने काम थियो, यहाँ आए, उहाँहरूले भव्य स्वागत गर्नुभयो र यो गरिब दुखीका लागि भनेर दिएको यो 1 लाख रुपैयाँ पनि यो मेरो हातमा छ, जुन गरिब दुखीहरूले नै पाउनेछन् भन्ने मैले त्यो अपेक्षा लिएको छु। यो राख्नु होला, ठिक छ। तारा सर, कस्तो ठुलो फ्याक्ट्री यता सोफा जताततै पलङहरू होइन, कति राम्रा राम्रा बेडहरू, कति राम्रा राम्रा सोफाहरू छन्। मलाई यसो देखाउनुहोस्, तपाईँको पनि व्यापारको थोरै प्रचार होस्, किनभने तपाईँले दिनदुखीका लागि सेवा गर्नुभएको छ। दिनदुखीका लागि सहयोग गर्ने मान्छेलाई हामीले पनि सहयोग गर्नुपर्छ।
होइन, हाम्रो यहाँ सोफा हब पोखरामा चाहिँ एकदम अहिले हाम्रो 30सम्मको लागि चाहिँ ओपनिङ अफर पोखरामा मात्रै नभइकन काठमाडौँ र चितवन हाम्रो 3 ठाउँमा मेन ब्रान्च रहेको छ। त्यो 3 ठाउँबाट जुनसुकै ठाउँबाट पनि फर्निचर, खाट, दराज, बेड, डाइनिङ टेबल र सोफा लिँदा चाहिँ हामीले एकदमै विशेष छुटका साथ दिइरहेका छौँ। र पोखरामा चाहिँ स्पेसल्ली हाम्रो के छ भने यहाँ फिक्स रेट राखिदिएका छौँ। कस्टमरहरू आएर बार्गेनिङ गरिरहनु पर्दैन, किनभने एकदमै रिजनेबल रेटमा, एकदम न्यूनतम रेटमा चाहिँ हामीले टाँसिदिएका छौँ। त्यो सर आएर हेर्न सक्नुहुन्छ र ग्राहक मानहरूले जुन मन पर्यो त्यो ट्याक्क चुज गरेर लिएर जान सक्नुहुन्छ। यो अहिले 2 महिनाको लागि चाहिँ यो विशेष अफर छ सर यहाँ पोखरामा।
अर्को एउटा अफरको पनि घोषणा गर्नु पर्यो आज तपाईँले, होइन?
आहा,
अबको केही समयपछि भोजराज थापा बाबा बन्दै हुनुहुन्छ, सन्तानको आगमन हुँदैछ। हो, भोजराज थापालाई एउटा झोलुङ्गो भए पनि व्यवस्था गर्नु पर्यो।
यहाँ चाहिँ हाम्रो अहिले झोलुङ्गो छैन सर, उहाँको लागि म झोलुङ्गो व्यवस्था पनि गरिदिउँ, स्पेसल झोलुङ्गो काठमाडौँ गएर काठमाडौँबाटै गरिदिउँ होला उहाँको लागि।
काठमाडौँबाटै गरिदिनु,
ठिक छ।
होम डेलिभरी पनि है सर।
होम डेलिभरी फ्री, तपाईँ पिर नगर्नुहोस् तपाईँ।
यो चाहिँ एकदम रमाइलो हो होइन। अब किनभने अब आफ्नो बच्चा जन्मिरहँदा अब आफ्नो बच्चालाई झोलुङ्गे सामान पनि किन्न सकिएन आफै भने पनि अब त्यो त लज्जास्पद कुरा भइहाल्यो होइन।
तपाईँले जनताको लागि काम गर्नु भएको छ, देशको लागि काम गर्नु भएको छ, होइन?
त्यो म आफै नै, तपाईँले पर्दैन, तपाईँले त्यो गर्नु पर्दैन, म त्यो आफै नै गर्छु। ठिक छ। तपाईँले भन्नु अब यो तिजको अवसरमा को पोखरा उद्घाटन भएको छ, खुलेको छ, सञ्चालनमा आएको छ भन्नुभयो। अब यो तिजलाई लक्षित गर्दै हिन्दू नारीहरूका लागि, नेपाली नारीहरूका लागि के छ त विशेष छुटको व्यवस्था, त्यो पनि जानकारी गराउनु पर्यो होइन र?
होइन, हामीले हरेक सामान किन्दा चाहिँ न्यूनतम 5,000देखिको 20,000सम्मको छुट छ। अहिले त्यही अनुसार हामीले रेट राखेर टाँसिदिएका छौँ। यहाँ तपाईँले जो जो आउनुहुन्छ उहाँहरूले पनि यहाँ पोखरामा हाम्रो यस्तो राम्रो कस्टमरहरू फलो छ, किनभने यति रिजनेबल रेटमा यति हाई क्वालिटीको सामान पाइँदो रहेनछ भनेर। काठमाडौँमा पनि हाम्रो त्यस्तै, चितवनमा पनि त्यस्तै छ। हामीले चाहिँ सोफा हामीले आफैले प्रडक्ट गर्छौँ, प्रडक्ट गरिसकेपछि न्यूनतम मार्जिन राखेर सेल गरेका छौँ।
1 लाख पर्ने सामान 80,000मा आउने भयो। अब 30,000 पर्ने कुनै पनि सोफा छ भनेपछि 24,000मा महिला दिदीबहिनीहरूले प्राप्त गर्नुहुने भयो।
24
अब भोजराज थापाले आएर प्रचार गरिसकेपछि त्यो फेक छैन भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ होला। यो विशेष छुट 30सम्मका लागि हो। हरितालिका तिज महिला दिदीबहिनीहरूको उत्सवमा विशेष डिस्काउन्ट सहित मैले अनुरोध गरेँ तारालाल धरेलज्यूलाई, तपाईँको यो फ्याक्ट्री पनि राम्रो चल्ने, प्रचार पनि राम्रो हुने, तपाईँका सामानहरू पनि गुणस्तरीय भएका हिसाबले पनि यहाँ पोखरा आसपासका जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ सोफा पोखरामा आउनुहोला, काठमाडौँ आसपासका दर्शकहरूले हेर्दै हुनुहुन्छ भने सोफा हब काठमाडौँमा जानुहोला, चितवन आसपासका दर्शकहरूले हेर्दै हुनुहुन्छ भने सोफा हब चितवनमा जानुहोला। 20% डिस्काउन्ट सहित अब तपाईँले 30,000 पर्ने कुनै पनि सामान 24,000मा, 1 लाख पर्ने कुनै पनि सामान 80,000मा पाउनुहुनेछ, होइन त धरेल सर?
हो हजुर हो।
Sofa hub Kathmandu, sofa hub Pokhara, sofa hub चितवनले चाहिँ हामीले विशेष छुट दिएछौँ तीजसम्मको लागि। भोजराज सरले पनि एकदमै यहाँ आइदिनु भयो, धेरै धेरै खुसी लागेको छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
मलाई अलिकति धरेल सर, म यत्तिकै जाँदिनँ, अझै म यहाँ धेरै सोफाहरूको मूल्य पनि तपाईँबाट बुझ्छु होइन, कुन सोफा कस्तो छ त्यो बारेमा पनि मलाई थोरै जानकारी दिनुहोस्। अझ मैले विशेष गरी दराजहरू कति राम्रा राम्रा पलङहरू, रोयल पलङहरू मैले देखिरहेको छु।
हेर्नुहोस् न तपाईँले, यो सोफा चाहिँ 42,000 पर्ने सोफा हो।
अह
अहिले हामीले स्किममा 35,000मा ल्याएका छौँ। यो सबै एउटै रेन्जको हो क्या, टेबल पनि आउँछ यसमा।
आहा
अब तपाईँले हेरी यता छ, यता यसरी अब बन्दैछ हाम्रो फ्याक्ट्री बल्ल सुरु भएको छ।
आहा अह
यहाँ चाहिँ यहाँ सोरुम चाहिँ हामीले असार 1 गतेबाट सुरु गरेका हौँ र फ्याक्ट्री चाहिँ 10 गतेबाट हाम्रो सुरु भइरहेको छ।
अह
अब हाम्रो केही दिनपछि पूर्ण रूपमा कम्प्लिट भएर प्रोडक्सन सुरु गर्छ।
एहे अह
यो चाहिँ 70,000 पर्ने सोफा 60,000मा लिएर आएका छौँ। तपाईँलाई देख्न सक्नुहुन्छ।
अह
हेरी यो सोफाहरू तपाईँ यो रेन्ज चाहिँ सबै 60,000को रेन्जको भयो क्या सर।
अह
यो 70,000 पर्ने थियो, अहिले हामीले स्किममा 60,000 लिएर आएका छौँ। यी यहाँ तपाईँले यता हेर्नुहोस्, यो चाहिँ युनिक सोफा भयो क्या।
आहा, यो कस्तो राम्रो।
यो त सुत्न पनि मिल्ने, बस्न पनि मिल्ने, चार्ज गर्न मिल्ने। यो चाहिँ अहिले लेटेस्ट डिजाइनको सोफा हो।
अह हजुर,
हेरी यो चाहिँ तपाईँलाई 1,20,000 पर्ने सोफा अहिले 79,000मा लिएर आएका छौँ। अझ सरले भनेपछि त्यसमा पनि डिस्काउन्ट भएर आउँछ।
अह अह, कस्तो गजब लाग्यो।
तपाईँ बेड दराजहरू पनि सबै यस्तै छन् हाम्रो। तपाईँ त्यो एकदम रिजनेबल रेटमा छ। तपाईँ यतापट्टि साइडमा बेडहरू, यता दराज, अझ पछाडि पनि हाम्रो स्टोर छ, त्यहाँ चाहिँ कम्प्लिट सेटअप गरिसकेका छैनौँ अहिले।
अह अह पोखराका व्यक्तिहरू कति भाग्यमानी। अझ तपाईँले झन् यो तिजको आसपासमा दिएको यो 20% छुट छ नि, महिला दिदीबहिनीहरू कति भाग्यमानी।
हजुर
पक्कै पनि भोलिदेखि त यहाँ दर्शकहरूको, यहाँ ग्राहकहरूको लर्को लाग्नेवाला छ। भोजराज थापाले प्रचार गरेको सोफा खै भन्ने पनि आउन सक्नुहुन्छ। धरेल सर, तपाईँको व्यापार अब एकदमै धेरै बढोस् होइन, धेरै राम्रो होस्, म त्यो शुभकामना तपाईँलाई दिन चाहन्छु। विशेष गरी तपाईँलाई मैले साथ दिनुको एउटा मात्रै कारण छ, म तपाईँबाट 1 रुपियाँ कहिले पनि लिँदैन होइन। त्यो कारण हो तपाईँ समाजसेवी हुनुहुन्छ। बेला बेलामा तपाईँले दुखी गरिबलाई दिने गर्ने सहयोग त्यो मेरो माध्यमबाट तपाईँले जुन गरिरहनु भएको छ त्यो एकदमै अद्वितीय छ। तपाईँले आज मात्र 1 लाख रुपियाँ दिनुभएको छ, यो गरिब दुखीलाई दिनुहोस् है भन्नुभएको छ। कति ठुलो मन, कति ठुलो हृदय छ तपाईँको। आफ्नै सोफा फ्याक्ट्री भर्खरै केही महिना अगाडि जलेको छ, ध्वस्त भएको छ, करोडौँको घाटा लागेको छ, त्यही पनि तपाईँले गरिब दुखीलाई यो 1 लाख रुपियाँ दिनुहोस् है भनेर दिनुभएको छ। साँच्चीकै धेरै महान हुनुहुन्छ धरेल सर। म त्यही कारणले गर्दा पनि तपाईँको यो पोखराको व्यवसाय भर्खरै सञ्चालन भएको, अस्ति मात्रै उद्घाटन भएको यो व्यवसाय कस्तो रहेछ भनेर हेर्न पनि म इच्छुक थिएँ र तपाईँले गरिब दुखीलाई सहयोग गर्छु, केही सरप्राइज छ भोजराज सर भन्नुभयो, मलाई थाहा थिएन तपाईँले पैसा दिँदै हुनुहुन्छ भन्ने, तर साँच्चीकै यो तपाईँको सहयोग, सहृदय, यो मनकारी भावप्रति म एकदमै नतमस्त छु धरेल सर। अरू कुराहरू पनि देखाइदिनुहोस्, यतातिर हामी जाउँ।
हस्, धन्यवाद सर, धन्यवाद सर।
ल ल,
यहाँ यो बेडहरू छ, हेर्नुहोस् न, तपाईँ एकदम रोयल रोयल टाइपको बेडहरू छ, हामीले सेटअप गरेर राखिदिएका छौँ। यहाँ एकदम फिक्स रेट छ तपाईँको। यो रोयल बेड हो, तपाईँ बाहिर मार्केटमा किन्नुभयो भने 80-90 हजार पर्छ, यहाँ 55,000को छ क्या सर।
यो बलियो छ होइन?
ए त्यो पुरै यो त
बलियो, टिकाउ, भरपर्दो छ।
ए नकुरा गर्नुहोस्, यो त 50 वर्ष टिक्छ सर, 50 वर्ष टिक्छ तपाईँको।
बलियो, टिकाउ, भरपर्दो अनि सस्तो पनि उस्तै। पोखरामा छौँ हामी। यो मालेपाटन जाने, यो मालेपाटन रोडमा रहेको ठ्याक्कै गणतन्त्र चोकमा अवस्थित यो 0 किलोमिटर, यो जिरो भन्ने ठाउँ नि होइन, जिरो ठाउँबाट थोरै भित्र लागिसकेपछि
हो, तपाईँको बेड हेर्नु न, एकदम रिजनेबल रेटमा छ। यो जम्मा तपाईँलाई अहिले चाहिँ 22,000 रुपियाँमा दिइरहेको छौँ कि हामीले यो बेड जम्मा तपाईँलाई हजुर 22,000मा, अझै डिस्काउन्ट गरिदिन्छौँ हामीले।
ए कस्तो राम्रो, 22,000मा, अझ त्यसमा पनि अझै डिस्काउन्ट हुन्छ। एहे,
बेड त यो 5 स्टार होटलको जस्तो छ त सर बेड।
यहाँ तपाईँको यो रोयल टाइपको बेड हो सर, कार्भिङवाला बेड हो। तपाईँलाई हेर यो चाहिँ एकदमै युनिक पनि छ, देख्दा पनि एकदम राम्रो छ। हेर्नुहोस् न, यो जम्मा तपाईँलाई अफर छ हाम्रो यसमा 75,000 मात्रै छ यसको। हेरौँ न, रोयल कार्भिङवाला बेडको। अब तपाईँले रोयल ड्रेसिङहरू पनि छ, सबै छ।
कस्तो राम्रो
तपाईँ यहाँ आइसकेपछि फर्निचरका सबै सामानहरू पाउनुहुन्छ। हाम्रो यो सोपिसहरू भयो, अझ पछाडि पनि स्टकमा टन्नै छ तपाईँले।
होइन? यति धेरै फर्निचरका सामानहरू छन् यहाँ। तपाईँको सोफा फ्याक्ट्री अस्ति भर्खरै जलेको, त्यत्रो करोडौँको घाटा तपाईँलाई लागिरहेको छ। अब मलाई एउटा सोध्न मन लागेको कुरा के, काठमाडौँमा त्यत्रो सोफा फ्याक्ट्री केही दिन अगाडि जल्यो होइन, केही महिना अगाडि जल्यो होइन, फेरि तपाईँले त्यहाँ बनाउनु भयो, अनि यता पोखरामा पनि यति ठुलो भव्य सोफा फ्याक्ट्री खोल्नु भएको छ, अनि सोफा हब चितवन पनि छ होइन, तिन तिन ठाउँ यति भव्य सोफा फ्याक्ट्रीहरू छ।
हजुर सर,
तपाईँ त अब आफै पनि त्यत्रो नोक्सानमा घाटामा डुब्नु भएको मान्छे होइन, कहाँबाट पैसा ल्याउनुहुन्छ, यस्तो व्यवसाय सञ्चालन गर्नुभएको छ? नेपालीहरूले व्यवसाय सञ्चालन गर्ने वातावरण नै छैन भनेर विदेशी रहेको यो अवस्थामा होइन, तपाईँ त अब नेपालमै के गर्छु भनेर लागिरहनु भएको छ। यो
होइन, एउटा कुरा त पहिलो कुरा चाहिँ ब्याङ्कले पनि राम्रो प्रपोजल भनिदियो भने अनि त्यो ब्याङ्कको ट्रान्जेक्सन हेरेर लोन दिन्छ। काठमाडौँमा चाहिँ मैले त्यही गरेर सेटअप गरेँ। काठमाडौँमा जुन जुन सोफा हब काठमाडौँ भनेर चलेको छ त्यो चाहिँ मेरो सोलो कम्पनी हो र आउट अफ भ्यालीमा चाहिँ हाम्रा रिलेटिभहरू, मेरा साथीभाइहरूलाई चाहिँ सोफा हब यसरी गर्दैछु, तपाईँहरू इन्भेस्टमेन्ट गर्नुहुन्छ भने यसको सिक्योर इन्भेस्टमेन्ट छ। मैले पर्सनली कति नाफा कमाउँछु भन्दा पनि कमसेकम नेपालमा, नेपालभरि नै अरू अरू ठाउँमा पनि अझ मेरो उद्देश्य चाहिँ नेपालभरि नै सोफा हब भनेर एउटा चाहिँ स्थापित नाम बनाउने ठुलो इच्छा जाहेर भएर हामी यहाँ चाहिँ 3जना छौँ सोफा हब पोखरा भनेर स्थापना गर्नुमा। अनि चितवनमा पनि 3जना, अरू 2जना हामी पार्टनरसिपमा काम गरिरहेछौँ सर।
भनेपछि यो नेपालमै के गर्छु भन्ने मन चाहिँ हुनुपर्छ होइन, विदेशी पर्दैन है। अनि यो विदेशी रहेका नेपाली दाजुभाइहरूलाई तपाईँको सन्देश नेपालमै पनि केही गर्न सकिन्छ भन्ने हो।
होइन, गर्न सकिन्छ। विदेशमा चाहिँ यस्तो हुन्छ सर, विदेशमा चाहिँ तपाईँको जाने बित्तिकैबाट त्यही महिनाबाट उसले इन्कम गर्न थाल्छ, तर नेपालमा सफल हुन चाहिँ अलि लामो समय सङ्घर्ष गर्नुपर्छ। जसले चाहिँ 3-4 वर्ष 8-10 वर्षसम्म स्ट्रगल गर्यो भने नेपालमा स्थापित हुन्छ भन्ने मलाई लाग्छ। समय लाग्छ, नेपालमा चाहिँ समय लाग्छ, विदेशमा चाहिँ मेहनत गर्नु पऱ्यो, नेपालमा समय लाग्छ, तर 2-3 वर्ष काम गरियो भने चाहिँ बडो आनन्द आउँछ।
स्ट्रगल, मेहनत गर्नु पर्यो। तपाईँलाई आनन्द आइरहेछ अहिले।
एकदम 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 खुसी छु, नेपालमा गर्व गर्छु।
हुन्छ धरेल सर, अब तपाईँको यो फ्याक्ट्रीहरू पनि हेरियो, अन्त तपाईँले देखाउनु पर्ने केही छ मलाई?
होइन, मेरो पछाडि फ्याक्ट्री बनिरहेको छ
ए पछाडि बन्द गरेको फ्याक्ट्री पनि हेरौँ न त।
तपाईँको। हेरियो चाहिँ मैले अब आजबाट यहाँ प्रडक्सनको काम सुरु गर्ने भनेको अलिकता पानीभित्र पसेर सुरु भएको छैन, अब भोलिबाट प्रडक्सन सुरु, तल चाहिँ प्रडक्सन हुन्छ सर, यो परसम्म छ है।
ओहो, यो त भव्य छ त। अनि यो भित्र अब यो फ्याक्ट्रीको काम हुने हो, यो उत्पादन हुने काम?
यहाँ चाहिँ प्रडक्सन हुने काम चाहिँ यहाँ हुन्छ सर। अब माथि पनि डिस्प्ले गर्ने ठाउँ चाहिँ माथि पनि छ सर।
ए हजुर हजुर, भव्य बनाउनु भएछ तपाईँले त।
यहाँ चाहिँ सोफा हो, फर्निचर अझ उतापट्टि स्पेस लिएर फर्निचरको पनि काम हुन उतापट्टि स्पेस छ हाम्रो।
हजुर, भनेपछि यो कारखानाको काम, सोफा बन्ने काम चाहिँ यो तलतिर बन्दो रहेछ। एकदम ठुलो ठुलो हल छ।
अनि त्यो उतापट्टि यतापट्टि चाहिँ हाम्रो सोरुम।
यो माथि चाहिँ सोरुम टाइपको हो।
हजुर हजुर, यो सोरुम हो। अब प्रोपर भइसकेको छैन, अब एक दुई दिनमा तल प्रोडक्सन भएपछि आएर भरिहाल्छ सर।
ए कति ठुलो। ठिक छ। प्रोडक्सन भएका सामानहरू, फर्निचरका सोफाहरूदेखि पलङहरू सबै, दराजहरू सबै राख्ने ठाउँ चाहिँ अर्को ठाउँ चाहिँ यहाँ पनि रहेछ होइन।
हजुर हो सर, हो।
ल धरेल सर, हजुरलाई म धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु। सफलताको धेरै धेरै शुभकामना। यति ठुलो सोफा फ्याक्ट्री फेरि तपाईँले पोखरामा सञ्चालन गर्नुभएको छ। पोखराका जति पनि ग्राहकहरू हुनुहुन्छ उहाँहरू पनि धेरै भाग्यमानी हुनुहुन्छ होइन। तपाईँले सस्तो मूल्यमा राम्रो सोफा, गुणस्तरीय सोफाहरू बेच्नुहोला, म त्यो भन्न चाहन्छु। हस्
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले मेरो यो ठाउँमा पवित्र पारिदिनु भयो, मेरो यो ठाउँलाई तपाईँले आइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र अझै पनि तपाईँ फेरि पनि सहयोग गर्ने र केही काम नयाँ नयाँ काम गर्ने जोस जाँगर छ, त्यस्तो अवसर पनि दिनु होला। धन्यवाद।
हस्, यो सहयोगी मन सधैँभरि यस्तै रहिरहोस् है सर। हस्।
हस्, thank you.